प्रिय दर्शकवृन्द, नमस्ते। दर्शकवृन्द, हामी प्युठान जिल्लाका राजनीतिक पार्टीहरूको अवस्थाबारे, राजनीतिक पार्टीले विकासमा खेलेका भूमिकाबारे निरन्तर छलफलमा छौँ। आज हामीसँग हुनुहुन्छ प्युठान जिल्लाका वरिष्ठ नेता, पुराना नेता, पाका नेता, नेपाली काङ्ग्रेसका मुक्ति प्रसाद शर्मा। हजुरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
मोहन विक्रम सिंहको बुवाको नाम के थियो?
खिम विक्रम जीसी।
खिम विक्रम जीसी नेपाली काङ्ग्रेसको कार्यकर्ता हुनुहुन्थ्यो।
उहाँ नेपाली काङ्ग्रेसको कार्यक्रममा हिँड्ने गर्ने हाम्रा बुवाहरूसँग साथै हिँड्ने गर्नुहुन्थ्यो।
हजुर, नेता हुनुहुन्थ्यो उहाँ पनि?
उहाँ त्यस्तो नेता भनेर अरू होइन, तर पार्टीमा ले गर्न लागेको कार्यक्रममा के अरे उ गर्ने, भेट हुने अथवा जाने, सहभागी हुने गर्ने मान्छे हुन्, उ गर्ने गरिदिन्थ्यो। त्यो एरियातिर जाँदाखेरि खिम विक्रमलाई सँग उहाँहरूले भेट्ने, त्यहाँ अरू पनि हुनुहुन्थ्यो हो, तर खिम विक्रम पनि यी सहभागी थिए।
हजुर
खिम विक्रमका विपक्षीवालाहरू पनि काङ्ग्रेससित सम्बन्धित थिए, तर खिम विक्रम पनि सामान्य कार्यकर्ताको रूपमा थिए। त्यो त दुईटा गुट जहाँ पनि जहिले पनि हुन्छ त्यस्तै रूपमा।
हजुर। दुईटा गुटमा नेपाली काङ्ग्रेस पछि कुन थियो विपक्ष?
त्यति बेलामा त्यो सुरुमा त नेपाली काङ्ग्रेस भन्दा कोही थिएन, कोही थिएन।
कोही थिएन है।
मोहन विक्रम पनि नेपाली काङ्ग्रेसकै कार्यक्रममा हिँड्थे। जस्तो नेपाली काङ्ग्रेसको जन्म भए त 2006 सालमा जन्म भयो होइन, तर एक्टिभिटी जुन 7-8 सालमा भयो हो, यो के अरे सामाजिक परिचालन गरेर जस्तो महँगीलाई घटाउने, त्यहाँबाट चाहिँ कसैको चाहिँ धान प्रशस्त भएको तर गरिबले खान नपाउन्छ भने गएर धनसार खोल्न लगाएर धान वितरण गर्ने, पैसा चाहिँ को हिसाब हुन्थ्यो, तर त्यसै लुटेर होइन, तर त्यो धान वितरण गरिन्थ्यो।
हजुर हजुर
त्यस्तै खसीको भाउ पनि मासु धेरै महँगो भयो भनेर त्यसलाई पनि घटाउने, यस्ता धानको उसमा खला खलामा गएर त्यो जुन खराई लगाएको थियो त्यो खराईमा पनि गएर त्यो चाहिँ धान गरेर गरिबहरूले जसले किन्न चाहन्छ ती मान्छेहरूलाई बेच्न लगाउने, जो जसको धेरै हुन्थ्यो, जो अलि धेरै धान भएका मान्छेहरू थिए, उनीहरूको खराईमा समेत गएर वितरण गर्ने गरिन्थ्यो।
हजुर
त्यस्ता किसिमका तमसुकहरू कति चाहिँ त्यही कारणले माओवादी उठ्दाखेरि पनि प्युठानमा सामाजिक ऊ गर्न सकेन, किनभने त्यो काम पहिले नै काङ्ग्रेसले 8 सालमा गरेको थियो।
हजुर। त्यस्ता क्रियाकलापमा मोहन विक्रम सिंह
त्यस्तै यिनीहरू पनि सहभागी सहमत थिए, उपस्थित हुन्थे।
उपस्थिति हुन्थ्यो, सहभागी हुन्थ्यो।
त्यो होइन, पहिले नेपाली काङ्ग्रेसकै हुन् उनी पनि, पछि 8 सालमा फेरि यिनीहरू 6 सालमा ऊ भएपछि के अरे यो प्रजातन्त्र आइसकेपछि उनी कम्युनिस्ट विचारतिर गएर उनी कम्युनिस्टको रूपमा हुन्थे, तर उनको कार्यकर्ता थिएनन् त्यति बेला।
मोहन विक्रम सिंह नेपाली काङ्ग्रेसको कार्यकर्ता हुनुभयो। हजुर हजुर
त्यसो भने काङ्ग्रेसले जम्मा गर्थ्यो मान्छे, उनी पनि त्यहाँ सहभागी भएर उ गर्थे।
हजुर
त्यहीँबाट गरी गरी उनले पछि चाहिँ के गरे, उनको सङ्गठन बलियो भएको केले हो भने प्रत्येक जुन स्कुल हाई स्कुलहरू खुले नि, प्राइमेरी के अरे निमावि मिडल स्कुल र हाई स्कुलहरू खुले, जस्तो ओखरकोट, बागजुला, यहाँ के अरे रातामाटा होइन, पहिले रातामाटा खुलेर पछि बागुला त 13 सालमा खुल्या हो।
हजुर
त्यही पनि यिनी खलङ्गाको हाई स्कुल यिनीहरू थिए। यिनी हाई स्कुलहरूमा का टिचरहरू जति छन् पढ लेखेका उनीहरूलाई उनले एउटा प्रशिक्षण दिएर जे गरेर आफूतिर आकर्षण गराएर क्रान्तिकारी कुरा गर्ने आफ्नो सङ्गठनमा उ गरे। त्यसपछि के भयो भने 8 सालमा उहाँ रातामाटामा ऊ पनि के अरे त्यो शिविर चलाए।
हजुर हजुर
त्यो शिविरमा हाम्रो काङ्ग्रेसतर्फका नेताहरूले यताबाट नेता लैजाने प्रशिक्षण दिने गराएनन्, तैँ आफूहरू मात्रै उ गरे। उनले पाल्पाबाट यो कमलराज रेग्मी र जगतबहादुर श्रेष्ठ यिनीहरूलाई लगे र त्यहाँ तिनीहरूबाट प्रशिक्षण दिएर कार्यकर्तालाई अलि भनौँ न आकर्षित गरे।
हजुर। प्युठानका नेपाली काङ्ग्रेसका कार्यकर्तामा अराजकता आएको हो त?
हो, यो अराजकता नै जस्तो देखिया छ। केले गरायो त्यो भने एउटा गुटले संरक्षण गर्छ कि त्यो मान्छेले त्यो गलत विचार जसले दिन्छ त्यसको पछाडि संरक्षण गर्ने पनि अरू मान्छे छन् उसको पक्षमा गुटमा। त्यहीले गर्दाखेरि यो अराजकता बढ्दै गएको। नत्र सुरुमा हामीले सीमित एरियामा मात्रै काङ्ग्रेस थियो, थिएन धेरै। त्यो कार्यकर्ता लेभलमा के भावनामा जनतामा थियो, तर नभावा त्यो 15 सालको चुनाव पनि जित्ने, 48 सालको चुनाव पनि जित्ने कसरी हुन्थ्यो? जनतामा त थियो भावना, तर कार्यकर्ता थिएनन् कि कार्यकर्ता तैँ थोरै एरियामा मात्रै थियो। पछि हामी प्रत्येक गाउँमा गएर सङ्गठन गरेर जनतालाई सङ्गठित गर्दै गएर कार्यकर्ता गाउँ गाउँमा पनि बनाइयो र त्यसैको परिणाम चुनावहरू पनि जितियो। तर पछिल्ला दिनमा के हुँदै गयो भन्नुहुन्छ भने यो गुटबन्दी जुन बढ्यो नि, त्यसले गर्दाखेरि एउटा गुटले अर्को गुटलाई परास्त गर्नका निमित्त के गर्न पर्यो, उसले गरेका कामलाई पनि खराब हो भन्ने, नगर्या त गरेकै छैन भन्ने, तर त्यसलाई बढाइ चढाइ गर्ने। त्यो अवस्थाले गर्दाखेरि यो अहिले चाहिँ अराजकता देखिया छ। जित्ने कोसिस गर्ने हो, जितेपछि जित्यालाई माला लगाइदिने, हार्याले लाई सहानुभूति दिने र जाने, त्यो हो संस्कार र डेमोक्रेसीको त्यही हो।
संस्कार।
हामीले अगाडि त्यही गर्थ्यौँ। हामी पनि चुनाव लडेका हौँ। म सभापति, नेपाली काङ्ग्रेसको सभापति हुँदाखेरि म पनि चुनाव लडेका हुँ। अब दुई पटक सभापति भएँ। अरू साथीहरू पनि शालिरामजी सभापति हुनुभयो, कृष्ण प्रपन्न सभापति भए, के अरे यता यो बहुदल आएपछिका कुरा पनि म यो अगाडिका होइन कि यता बहुदल आइसकेपछि यी हामी विभिन्न सभापतिहरू, तर कहीँ आपसमा त्यस्तो झडप भएन। के मान्छेको जो अरू हुन्छन् नि कार्यकर्ता नजिकका होइन, तिनीहरूमा यसले जित्छ र हामी ऊ हुन्छौँ भनेर हाम्रो फुर्ती बढ्छ, अरू त के हुन्थ्यो र।
हजुर हजुर। नेपाली काङ्ग्रेसले प्युठान जिल्लामा गरेका उदाहरणीय कामहरू के के छ त?
होइन, नेपाली काङ्ग्रेसले सबभन्दा पहिले त यो डेमोक्रेसी ल्यायो, प्युठानमा पनि सक्रिय भयो 7 सालमा क्रान्तिमा पनि होइन, 17 सालमा पनि, अरू विभिन्न जति पनि आन्दोलन भए तिनी सबैमा नेपाली काङ्ग्रेस प्युठान सरिक भएर लागेको छ जनतालाई अधिकार दिलाउनका निमित्त। जातपातको छुवाछुतलाई कम गर्नुपर्छ भनेर तपाईँको यो जुन स्कुलहरू खोलेपछि त्यहाँ ती दलित र उसका केटाकेटीलाई पनि पढाउनु। त्योभन्दा अगाडि यी राणाकाल हुँदासम्म दलितका केटाकेटीले त्यो समूहमा आएर पढ्न पाउँदैन थिए। यी कुरालाई तहीँबाट समाप्त गर्दै गर्दै गएर पढाउन पर्छ भनेर स्कुल खोल्ने काम जति छन् प्युठानमा सब नेपाली काङ्ग्रेसको पालामा खुलेका छन्। धेरै तपाईँको अहिले पछि पञ्चायतकालमा अलिअलि खुले, तर धेरै ठाउँ ठाउँमा स्कुल काङ्ग्रेसकै पालामा खुलेको छ जिल्लाभरि। ब्राह्मणहरूले हलो जोत्न हुन्न होइन, र के अरे यो जुन अहिले भनौँ न सफा लुगा लगाएर जुनसुकै लुगा लगाए पनि हुन्छ, तर सफा हुनुपर्छ भन्ने छ कन्सेप्ट अहिले। त्यो थिएन, धोती नै फेर्न पर्ने होइन, चुलामा जानै पर्ने, नत्र बरु नखाने होइन। त्यो कुरालाई पनि काङ्ग्रेसकै त्यही 8 सालको 7 सालको परिवर्तनपछि यी स्कुलहरू खोल्ने, पढाउने, यो चाहिँ जातपात यो हुनु हुँदैन भन्ने जुन अहिले छ नि दुई जात भनिन्छ, त्यो कन्सेप्ट त उति बेलैको हो। उति बेलै ल्याएर बाहुनहरूलाई हलो जोताएर, सामूहिक रूपमा हलो जोताएर हामी जो हलो जोतुवा बाहुन भन्ने दुई थरी बाहुन भनिदिन्थ्यो, एउटा हलो जोतुवा बाहुन, एक थरी हलो नजोतुवा भनेर हामी जो पर्गल लिन्थ्यौँ, हामीलाई कहीँ आफ्नो मावला अन्यत्र कहीँ स्याउसाल कहीँ गएपछि ढिक्कमुनि खान दिन्थे।
तपाईँहरू हलो जोतुवा बाहुन पर्नुभयो, को कोलाई जोताउनु भयो अरू?
हामी हलो जोतुवा बाहुन पऱ्यो। त्यसो भए हुनाले उति बेला त हाम्रा बुवाहरूले जोताउने कामहरू गर्नुभयो र उहाँहरूले पनि आफूले पनि जोत्नुभयो, अरूलाई पनि जोताउनु भयो।